बालेनलाई कुर्सी दिनेहरू ठुला कुरा गर्ने अहिले प्रधानमन्त्रीको अफर चुनाव हुनुभन्दा पहिले, चुनाव जित्नु कहाँ छ, चुनाव हुन्छ कि हुँदैन, बहुमत आउँछ कि आउँदैन, प्रधानमन्त्री क्यान्डिडेट
अब यस्तो हो सर, हैसियत रहेछ नि त यो जन। रविजीले पनि एक्लै तिमीलाई प्रधानमन्त्री,
पद बाँड्दिया छ, त्यो पनि उदार हो कागजमा।
रविजीले पनि सभापतिले नै तिमी नै प्रधानमन्त्रीको लायक भनेर मात्र भन्न सक्नु होला त? युवाहरूको, यो देशको नागरिकको सहयोगले भन्नुभयो उहाँले। धन्न मलाई त लाग्छ हेलिकप्टर चढेर भाग्नु भएछ, कोही कताबाट भाग्नु भएछ। उहाँहरूलाई यो अवस्था पनि अवसर दिएको, यो अवस्था पनि आउनुहुने थिएन, उहाँहरूले भाग्नेसम्म पनि मौका पाउनुहुने थिएन।
बालेन र रविको उदय या जसरी एकताले देशमा यदि उहाँहरूको बहुमत आयो, प्रधानमन्त्री बन्नुभयो, त्यो परिस्थिति आउला।
भने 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 यो देशका 23, 24
यो देश नेपाल रहन्न, यो देश युक्रेन बन्छ भन्छन् मान्छेहरू।
यो
जेलेन्स्की उत्पादन गर्ने खेल भयो भन्छन् नि मान्छेहरू, कम्युनिस्टहरूले भनिरहनु भएको छ, अरूहरूले भनिरहेछन्।
देशलाई जसले यो देशलाई
यो देशमा फेरि एउटा कलाकारलाई नेता बनाउने र जेलेन्स्की मोडलमा देशलाई लग्न खोजिँदैछ।
यसर यो कुरा के चाइनाको राष्ट्रपति आएर भनेको छ, इन्डियाको प्रधानमन्त्री आएर भनेको छ?
सही हो गलत हो? सही।
छैन नि। यही देशका ती नागरिक जुन यो देशलाई युक्रेन बनाउने नागरिकहरूले भन्नुभएको होइन, एउटा सेतो टावर बनाउँदा मैले बनाएँ, भ्यू टावर बनाउँदा मैले टावर बनाएँ भन्ने चाहिँ सत्ताले, शक्तिले आज चाहिँ यो देशलाई दुर्गति भएको, अर्थात् यो देश चाहिँ नरसंहार गरेको, उहाँहरू माफीको लायक हुनुहुन्छ?
रविले जित्नुभयो कि बालेनले जित्नुभयो त?
यो रविको हार होइन, यो रविको त्याग हो। रविले यस्ता धेरै प्रधानमन्त्री उत्पादन गर्नेछन् यो देशबाट। यस्ता होनहार युवाहरूलाई उहाँले चाहिँ एउटा प्रधानमन्त्रीको क्याडरमा देख्न चाहनुहुन्छ, उहाँ बनाउनलाई तयार हुनुहुन्छ। रवि र बालेन भनेको यो देश र जनताका लागि पानी र अक्सिजन जस्तो
ए, लोकतन्त्र भनेको यही सुन्दरता हो क्या म्याडम।
हो।
आज लोकतन्त्र देउबा ओली प्रचण्डले नल्याइदिएको भए कहाँ रवि कहाँ बालेन भने यो देशमा सोसल मिडियै चल्न पाउँदैन थियो, रेडियो त लाइसेन्स तपाईँको लिनु पर्थ्यो होइन, कस्तो सेन्सर थियो, कस्तो अवस्था नेपाली जनताले भोग्दै आए। यो आज जुन परिस्थिति बनेको छ कि यो देश कङ्ग्रेस एमाले माओवादी या जे अहिले आरोप तपाईँहरू लगाइरहनु भएको छ खत्तम भयो, बर्बाद थियो र आज रवि बालेन मिल्ने बित्तिकै अब देश बन्छ भन्ने भाष्य तपाईँहरू बनाउँदै हुनुहुन्छ। यसलाई अलिकति क्लियर गरिदिनु, कसरी यो यस्तो भनिरहनु भएको छ तपाईँहरू?
होइन, उहाँहरूलाई आरोप लगाएको होइन, उहाँहरूले दिएको परिणाम हो। होला हिजो तानाशाही सरकारसँग, क्रूर राणा शासनसँग उहाँहरू पनि लड्नुभयो। के का लागि? स्वतन्त्र एउटा चाहिँ प्रजातान्त्रिक हिसाबको चाहिँ देश बनाउनु पर्छ, सबैलाई खुल्ला एउटा चाहिँ प्लेटफर्म दिनपर्छ होइन, लोकतान्त्रिक हिसाबमा यो देश चल्नुपर्छ भनेर उहाँले जुन लडाइँ लड्नुभयो, तर आफू जुन जुन कुर्सीमा पुग्नुभयो आखिर त्यही तानाशाही सरकारकै हरकत उहाँहरूले पनि निम्त्याउनु भयो। र यहाँहरूलाई एउटा कुरा के हो भने उहाँहरूले लडेर ल्याएका कुराहरूलाई त हामी सम्मान गर्छौँ, यदि यो देशलाई त्यो कुराले अझै पनि राम्रो गर्छ भने सम्मान गर्छौँ। तर यहाँहरू एउटा छातीमा हात राखेर भन्नुहोस्, प्रत्येक नागरिकलाई यहाँहरूले सोध्नुहोस् के आज 21औँ शताब्दीमा विश्वको सबैभन्दा गरिब, सबैभन्दा पिछडिएको, एकदमै अल्पविकसित देश भनेर चिनाउने पात्रहरू के रवि लामिछाने र बालेन्द्र शाह हुन् त? होइनन् नि। यो देशले खोजेको अभिभावकत्व उहाँहरू नै हुनुहुन्थ्यो, तर उहाँहरूले समयअनुसारको राजनीति, यो देशको चिन्ता, यी नागरिकको चिन्तन गर्नुभएको थियो भने सायद उहाँहरू धन्न मलाई त लाग्छ हेलिकप्टर चढेर भाग्नु भएछ, कोही कताबाट भाग्नु भएछ। उहाँहरूलाई यो अवस्था पनि अवसर दिएको, यो अवस्था पनि आउनुहुने थिएन, उहाँहरूले भाग्नेसम्म पनि मौका पाउनुहुने थिएन। किनभने यत्तिको मौका उहाँहरूले पाउनु भएछ भन्छु म। किन यहाँहरूलाई लाग्दैन र अन्य देशको अभ्यासमा पनि त राष्ट्र र जनतालाई धोका दिने व्यक्तिहरू भागिरहेका छन्।
के त्यस्तो अपराध गरे आज कङ्ग्रेस एमाले माओवादीको विकल्पको रूपमा? फेरि मैले भने लोकतन्त्र हो, यो लोकतन्त्रमा यति गर्ने अधिकार त ल्याइदिएको त ओली देउवा प्रचण्डले नै हो है। फेरि मान्नुहुन्छ नि, दल खोल्ने पनि उहाँहरूले ल्याउनु भयो मल्टिपार्टीमा।
पटक पटक
आज रवि र बालेनलाई जुन ठाउँमा उभिने अवस्था बनायो, यो पनि त ल्याएको कङ्ग्रेस एमाले माओवादी लडेर ल्याएको हो नि होइन? उहाँहरूलाई अपमान गर्ने नगर्ने अब यो त जनताले बुझ्ने कुरा हो, मैले त भन्ने मात्रै हो। यो देशमा आज परिवर्तन ल्याउन पोलिटिकल रूपमा जे जति लडाइँ उहाँहरूले ल्याउनु भयो, त्यो अधिकार नभएको भए आज रवि र बालेन उभिन सक्ने, लोकतन्त्रमा चाहिँ पार्टी खोल्न सक्ने हैसियत हुन्थ्यो होला।
यहाँलाई म एउटा फेरि पनि के भन्छु भने, यदि बालेन्द्र शाह भनेको 28-30 वर्षको युवा होइन, उहाँ त व्यापार, व्यवसाय, रोजगारी अर्थात् चाहिँ नोकरी अर्थात् चाहिँ उद्यमी भएर बस्नुपर्ने अवस्थामा त्यो युवाले राजनीतिमा आउनुपर्ने अवस्था त उहाँहरूले बनाउनु भएको। अब रविजी पनि एउटा आफ्नो चाहिँ कुनै पेसामा आबद्ध हुनुहुन्थ्यो या त केही कामहरू गरेर बस्नुभएको थियो, यो कहाँ हुनुहुन्थ्यो, उहाँ पनि आएर राजनीतिमा चाहिँ एउटा चाहिँ म राजनीति गर्छु भनेर चाहिँ आवाज उठाएर आउनुपर्ने अवस्था त आउँदैन थियो होला। र अक्सर के हो भनेदेखि उहाँहरूले जति then दिनुभयो, यो देशलाई उहाँहरूले जति then दिनुभयो, आजसम्मका दिनहरूमा ल्याउनु भयो, एक किसिमले हेर्दाखेरि उहाँहरूलाई म धन्य नै भन्न चाहन्छु। किन धन्य भन्न चाहन्छु भने यसरी बुझ्नु होला, नेपाली जनताको छाती ठुलो रहेछ। उहाँहरूले पटक पटक यो देशलाई धुजा धुजा पारेर, पटक पटक गृहयुद्ध निम्ताएर कुर्सीको लोभमा, अब भन्नुहोस् कि एकजना व्यक्ति, एकैजना व्यक्ति पटक पटक 6 पटकसम्म प्रधानमन्त्री बन्नुभएको छ, 5 पटक प्रधानमन्त्री बन्नुभएको छ, 4 पटक प्रधानमन्त्री बन्नुभएको छ। यो लोकतन्त्रको सुन्दरता हो र, उन्नत लोकतन्त्रको सुन्दरता हो र, उन्नत गणतन्त्रको सुन्दरता हो र यो त निरकुंश हो। किनभने आज बालेन रवि जस्ता हजारौँ युवा छन्, उहाँहरू त प्रतिनिधि पात्र हो, जसले ठाउँै पाउँदैन, जसले देश बनाउनै पाउँदैन, जसले यो देशको
होइन, मैले भनेको जस्तो आज लोकतन्त्र नभइदिएको भए या उहाँहरूले लडे, आज जसरी उहाँहरूको अगेन्स्ट त खडा हुने अवस्था त बन्यो नि, यो बनाइदिने वातावरण पनि उहाँहरूले गर्नुभयो हो भन्न मात्र खोजेको। उहाँहरूको त अब समय एक्सपायर नै भयो, अब समयले उहाँहरू जीवनको उत्तरार्धमा हुनुहुन्छ। तर पोलिटिकल पार्टीको विकल्प तपाईँहरू जसरी स्वतन्त्र हुन्छ, अर्को व्यक्ति हुन्छ भन्नुहुन्थ्यो, तर दलको विकल्प दल नै रहेछ नि त। अहिले त दल खोलेर आउनु पऱ्यो नि त, राजसभामा आउनु पऱ्यो, बालेनजी पनि स्वतन्त्र भएर त नहुँदो रहेछ नि त, त्यो त मान्नुहुन्छ नि त भाइ। दलको विकल्प दल हो, गलतलाई गलत भन्नु होला जनताले, सहीलाई सही भन्नु होला, त्यो परिणाम गर्ने या त्यसको जज गर्ने जिम्मेवारी त पब्लिकमा छ। रविले जित्नुभयो कि बालेनले जित्नुभयो त?
यहाँ के छ भने राजनीतिमा अन्य ठुला दलहरूले जतिसुकै गलत भए पनि म यहाँलाई उदाहरण दिन चाहन्छु। पूर्व सम्माननीय पूर्व प्रधानमन्त्रीले म त्यहाँ जाने हो, म चाहिँ त्यहाँ चाहिँ उहाँहरूले बोलाएका ठाउँमा जाने हो, म कुनै जवाफ दिन जाने मान्छे हो, म संवैधानिक प्रधानमन्त्री हो नि भन्नुहुन्छ एउटा कुरा। अर्को व्यक्तिले पनि त्यसै भन्नुहुन्छ, अर्कोले व्यक्तिले पनि त्यसै भन्नुहुन्छ। यदि गलतको स्वीकार गर्न नसक्नु चाहिँ जित हो र? होइन नि। यो देश बन्छ भने यो देशका नागरिकले यो व्यतिथिबाट मुक्ति पाउनुहुन्छ र आफ्नो राष्ट्रियताप्रति गर्व गर्न पाउनुहुन्छ भने यो हार होइन, यो रविको हार होइन, यो रविको त्याग हो। रविले यस्ता धेरै प्रधानमन्त्री उत्पादन गर्नेछन् यो देशबाट। यस्ता होनहार युवाहरूलाई उहाँले चाहिँ एउटा प्रधानमन्त्रीको क्याडरमा देख्न चाहनुहुन्छ, उहाँ बनाउनलाई तयार हुनुहुन्छ। तर अन्य ठुला दलका,
तर उहाँ बाध्यकारी परिस्थितिमा यो सेक्रिफाई गर्न तयार हुनुभयो भन्ने छ नि, कानुनी यो सिकन्जा उहाँलाई कसिएको छ। उहाँका अहिले पनि हेर्ने हो भने उहाँ मुद्दा मामिलाको त झमेलामा हुनुहुन्छ। यी कानुनी अडचन सिम्पल भनौँ, उहाँ चुनाव उठ्न पाउनुहुन्छ, तर चुनावपछि जितेपछि न सांसद न मन्त्री न प्रधानमन्त्री बन्ने जुन संवैधानिक या कानुनी जटिलता या ब्यारिकेड या ब्लकेड छ उहाँका निम्ति, यो कारणले गर्दा बालेनको क्रेजलाई क्यास गरेर बहुमत ल्याउने रणनीति यो खतरनाक एउटा डिजाइन हो भन्छ नि मान्छेहरू, के हो खास?
म यो हल्लाको पछि लाग्दिनँ।
नै किन यो हो कि होइन? उहाँ नेपाली जनताले त प्रधानमन्त्रीको रूपमा त बालेनजीलाई हेर्न भन्दा पनि रविजीलाई हेर्न चाहेको हो कि के हो खास? तपाईँहरू यो बाध्यता, यो कानुनी जटिलताका कारणले गर्दा एउटा पपुलर जसको चाहिँ सोसल मिडियामा राम्रो दमदार छ र पपुलरै मान्छे हो, त्यो मान्छेलाई अगाडि सार्दा पार्टीलाई फाइदा हुन्छ भन्ने यो फाइदाका लागि एउटा व्यापार न हो, फाइदाका लागि गरिएको रणनीति हो कि होइन?
रवि र बालेन भनेको यो देश र जनताका लागि पानी र अक्सिजन जस्तो हो।
ए
हामीलाई अक्सिजन पनि नभई हुँदैन, पानी पनि नभई हुँदैन।
यो यी दुईजना भएन भने देश सकिन्छ, भोलिबाट तपाईँ खाना खाने कि नखाने?
होइन, यो खाना खाने
नै भन, यो हिजो मानिलिनुहोस् आजसम्म बालेन र रवि हुनुहुन्थेन, देश पुरै बर्बाद भएको थियो जस्तो कुरा गर्दै हुनुहुन्छ तपाईँले। उहाँहरू आउनुभयो, यो कलियुगमा कृष्ण आएको जस्तो कुरा गर्दै हुनुहुन्छ होइन? अब तपाईँ अब महाभारतको युद्ध जस्तो गरेर यो दुईजनालाई लगेर के लडाइँ गर्न खोज्नुभयो होइन, के गर्न खोज्नुभयो? मानिलिनुहोस् तपाईँ बालेन र रविकै तपाईँले भन्नुभयो यो अक्सिजन र पानी हो, ठिक तपाईँले भन्नुभयो होइन?
हजुरलाई एउटा, हजुर हो हो हो,
यो दुईटा भएन यदि इनकेस देश रहन्न।
यो दुईटा भनेको आम नेपाली नागरिक हो। यो हजुरलाई एउटा कुरा भन्छु, जुन ठुला दलहरूलाई हराउन यो वैकल्पिक धार जन्मिएको होइन, यो ठुला दलले जन्माउनु भएको यो चाहिँ लोकतन्त्रको गणतन्त्रको उपहार हो। यो चाहिँ उन्नत एउटा चाहिँ वैकल्पिक धार उहाँहरूले जन्माइदिनु भयो ताकि हामीले सकेनौँ, हामीले देश बनाउन सकेनौँ, अब हामीबाट कुनै उपाय छैन। यहाँलाई म भन्छु, एमाले काङ्ग्रेस माओवादी मिल्नु भनेको विचार मिल्नु हो त, सिद्धान्त मिल्नु हो त। अब उहाँहरू गठबन्धन गर्नु चाहिँ एउटै पार्टी हो, उहाँहरूको एउटै पार्टी हो, ताकि राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन्द्रजी मिल्नुभयो भन्ने भन्दा पनि आज यो देशलाई चाहिएको के हो? हिजो जनताले यहाँलाई थाहा छ कि छैन, रवि लामिछानेज्यू चाहिँ कारागारमा रहिरहँदाखेरि त्यहाँ थाम्न सक्ने लर्को थियो? कुनै पनि नागरिकले म रविजीलाई भेट्न पाए हुन्थ्यो, उहाँलाई केही भन्न पाए हुन्थ्यो, उहाँलाई यो भित्रैबाट चाहिँ देश बनाउने खाका कोरिरहनु भएको छ, हामी पनि एकचोटि सुझाव दिन चाहन्छौँ भने आम नागरिकको एउटा गुनासो थियो कि थिएन? यहाँलाई म के भन्छु भने हिजोका दिनमा के थियो कसो थियो भन्दा पनि उहाँले यो देशलाई राम्रो ट्र्याकमा लगेर चलाइदिनु भएको थियो भने यो देशमा वैकल्पिक शक्तिको आवश्यकता पनि हुँदैन थियो होला र हामी जस्ता युवाहरू राजनीतिमा आएर बस्नु पर्दैन थियो होला।
बालेन र रविको एकताले चाहिँ देश बन्छ भन्ने हो, देशले न्याय पाउँछ होइन, देशमा भ्रष्टाचार अन्त्य हुन्छ, सुशासन हुन्छ, उद्योग धन्दा खुल्छ।
एकदम एकदम हजुर, एकदम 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 प्रयासरत यसमा।
यो आज विदेश जान्छन् नि एयरपोर्टमा, यी मान्छेहरू रोकिन्छन्, विदेश गएकाहरू स्वदेश फर्किन्छन्।
हो
यो देश अब स्विजरल्यान्ड या भनौँ सिङ्गापुर बन्छ या बन्दैन?
म यहाँलाई एकदम यो ल म ल
के बन्छ भने यो दुईटाको एकता भनेको स्वार्थको एकता हो, प्रतिशोधको एकता हो। कङ्ग्रेस एमालेसँग रुष्ट रहेकाहरूलाई चाहिँ रिझाउनका निम्ति एक किसिमले भन्ने हो भने फ्रस्ट्रेटहरूको चाहिँ झुन्ड हो भनेर भन्दा के आरोप लाउँदा गलत हुन्छ सही हुन्छ?
होइन, जसले जसरी
यिनले देश बनाउँछ विश्वास छ, युक्रेन बनाउँछ भन्दैछन् मान्छेहरूले। के हो यो कङ्ग्रेस एमालेहरूले भन्दा आएको?
जसले भनिरहनु भएको छ उहाँले युक्रेन बनाउनु भएन यो देशलाई।
यो देशमा रोजगारी मिल्छ बालेन आइसकेपछि, रवि आइसकेपछि?
म यहाँलाई औँला भाँचेर ल बन्छ छ छ
फ्याक्ट भन्नु न, देश बनाउने भिजन छ कि त्यत्तिकै यो अहिलेलाई के हो भने सोसल मिडियामा चर्चा आयो, 2-4 करोड मान्छेहरूलाई, 1-2 लाख मान्छेहरूलाई लायो होइन, 3 करोड नेपाली जनतामा चाहिँ यसो माने 1 करोड जति भोटरहरू हुन्छन्, यो फ्रस्ट्रेटहरूलाई चाहिँ क्यास गर्ने अनि चाहिँ पहिले नै हुनु तपाईँको बच्चा हुनु कहाँ छ भोटो अहिले तपाईँको यस्तो अवस्था गरेर पद बाँड्नेहरू यिनले देश बनाउँछ तपाईँलाई लाग्छ भने म त कडा सोधिदिन्छु नि तपाईँलाई त।
यहाँले होइन, म यहाँलाई हो ठिक छ, कडा हो त हो
यो मान्छेहरू अहिले जो बालेन र यो म यसको मतलब यो विरोधी होइन, तर जे सिनियारियो देख्यो नि यो सिनियारियो ठिक हो।
होइन, म यहाँलाई भन्छु, म यहाँलाई एउटा कुरा प्रश्न, म सबै प्रश्नको उत्तर दिन्छु होइन, प्रश्नको सबै
पहिले भागबन्डा, यो तपाईँहरूले के भन्नुहुन्थ्यो पुरानाहरूलाई, यी हेर्नु देख्नुभयो भागबन्डा गरेर देश बाँडीचुँडी खाएका छन् यिनीहरूले, यी हेर्नुभयो यिनीहरू देश बनाउन आएका होइनन्, यिनीहरू त कुर्सीका लागि आएका हुन्। तपाईँहरू के का लागि आएको देख्यो त?
जसले भनिरहनु भएको छ।
अनि बालेनलाई कुर्सी दिनेहरू ठुला कुरा गर्ने अहिले प्रधानमन्त्रीको अफर चुनाव हुनुभन्दा पहिले, चुनाव जित्नु कहाँ छ, चुनाव हुन्छ कि हुँदैन, बहुमत आउँछ कि आउँदैन, प्रधानमन्त्री क्यान्डिडेट
अब यस्तो हो सर, हैसियत रहेछ नि त यो रविजीले पनि एक्लै तिमीलाई प्रधानमन्त्री,
पद बाँड्दैछ, त्यो पनि उधारो कागजमा।
रविजीले पनि सभापतिले नै तिमी नै प्रधानमन्त्रीको लायक भनेर मात्र भन्न सक्नु होला त? युवाहरूको यो देशको नागरिकको सहयोगले भन्नुभयो उहाँले।
तपाईँहरूले के भन्नुहुन्छ? सुशासन दिने, भ्रष्टाचारको अन्त्य गर्ने। तपाईँको सभापतिलाई भ्रष्टाचारको आरोप लागेको छ, उहाँमाथि सहकारी ठगी प्रकरणको आरोप छ, मुद्दा मामिला छ, कसरी गर्नुहुन्छ तपाईँहरू?
हो
आफैमाथि भएको हिलो लागेको परिस्थिति छ, आफ्नो आङमा चाहिँ पोतिएको छ, कस्तो सुशासन ल्याउने भने कसलाई कसरी यसले कसरी विश्वास गर्छ पब्लिकलाई?
हो हो,
अलि मलाई क्लियर गरिदिनु न। उहाँहरूले जसलाई आरोप लागेको छ उसैले चाहिँ भ्रष्टाचार अन्त्य गर्छु भने पत्याउँछ नेपाली जनताले?
भ्रष्टाचार रविले गरेको हो कि भ्रष्टाचार चाहिँ आज 35 वर्षदेखि यो देशमा गोमन सर्प जस्तो गरेर डसेर बस्ने व्यक्तिले भ्रष्टाचार गरेको?
अनि तपाईँको सभापतिमाथि प्रश्न उठेको छ कि छैन?
अब एउटा कुरा ठिक छ, कसले चलायो?
मुद्दा चलेको छ कि छैन 5वटा अदालतमा? सम्पत्ति शुद्धिकरणको मुद्दा छ कि छैन? भ्रष्टाचारको मुद्दा।
हो ठिक छ, ठिक छ। ल एउटा कुरा, रविलाई चलाइएछ हो, रविलाई मुद्दा चलेछ हो, यो देशमा अन्य ठुला दलका धेरै भ्रष्टाचारीहरू चाहिँ कानुनको दायरामा आउनु पर्दैन, रवि आउनुपर्छ आउनु पर्दैन भन्ने होइन, कानुनमा उहाँ हुनुहुन्छ त, किन उहाँले कानुनको चाहिँ अफवाह उडाएर हिँड्नु पनि भएको छैन, उहाँले चाहिँ हिजोका अन्य दलका व्यक्तित्वहरू जस्तो कागजै चपाएको पनि छैन।
अनि उहाँलाई आरोप लागेको छ भने उहाँमाथिको आरोप आफैमाथि छ, उनै पात्रले कसरी सुशासन दिन्छन् भनेको क्या मैले।
ठिक छ त, कुनै दिन यही देशमा, कुनै दिन यही देशमा यी जनताले, यी नेपाली नागरिकहरूले त्यो न्याय दिनेछन्।
काठमाडौँका मेयर बालेन शाह 3 वर्ष तपाईँले हेर्नुभयो, कतिवटा सार्वजनिक सुनवाई सुन्नुभयो तपाईँले, कति पब्लिक फेस गर्नुभयो, कति इन्टरभ्यू सुन्नुभयो तपाईँले। के उहाँ प्रधानमन्त्री भएपछि यही स्वभावले उहाँ देश चलाउनु हुन्छ लाग्छ तपाईँलाई?
उहाँ नेता बन्न जानुभएको होइन, जनताको मतलाई कदर गर्दै काम गर्न गएको जनप्रतिनिधि हो, उहाँ बोल्न गएको होइन। उहाँ तपाईँको कार्यकारी चाहिँ पद भनेको के हो? कार्यकारी पद भनेको कार्यकारी पद होइन, यस्तो
जनतालाई फेस गर्नु पर्ला नि, बन्द कोठामा बसेर। नेचरको कुरा मैले गरेको, बालेन शाह प्रधानमन्त्री हुन लायक व्यक्ति हुन् नेचरका हिसाबले।
यो देशमा के असम्भव छ त?
उहाँ संवादमा जानु पर्ला नि, उहाँ परराष्ट्र नीतिको सवालमा के हो त उहाँको पनि थाहा हुनु पर्ला नि।
होइन, त्यो दिन उहाँले एकदम एकदम यहाँलाई म भन्छु, कुर्सीले जे जे गर्छ, त्यो ओहदाले जे जे देखाउँछ, उहाँहरू त्योमा फिट हुनुहुन्छ।
कङ्ग्रेस एमाले गठबन्धन भयो भने 150 सिट जित्छु भनेर श्याम घिमिरेजीले अस्ति मलाई भनेर जानुभयो।
हो,
बालेन र रविको एकताले कति सिट आउला,
श्याम घिमिरे भनेको त्यो कोठी बनाउनु पर्छ भन्ने होइन, उहाँका छोरी चेली बेटी को को आफैबाट सुरु गर्छु भन्ने मान्छे होइन उहाँ। म यहाँलाई एउटा कुरा भन्छु, यहाँ हामी यति सिट भन्दैनौँ, कानुन संशोधन गर्न सक्ने, कानुन संशोधन
कति ल्याउनु होला? बहुमत ल्याउनु पर्यो नि, 2/3 चाहिन्छ। त्यो फेरि के हुन्छ, अझ म तपाईँलाई खेल पनि भनिदिन्छु। प्रतिनिधि सभामा त ल्याउनु होला तपाईँहरू, राष्ट्रिय सभामा को छ नि फेरि बोस देख्नु भएको छ को छ अहिले त्यहाँ?
म यहाँलाई भनिदिन्छु होइन,
आज माघमा चुनाव हुँदैछ, राष्ट्रिय सभामा 18 सिटको, फेरि त्यहाँबाट कसले देखिँदैछ?
हो
कङ्ग्रेस एमालेको कोलिसन हुँदैछ। कङ्ग्रेस एमाले बिना संविधान त संशोधन हुँदैन। अनि के संविधान संशोधन कानुन कहाँ गर्नुहुन्छ तपाईँहरू?
यहाँ कङ्ग्रेस एमाले माओवादी पार्टीलाई कहिल्यै कसैले दोष लाउनु हुँदैन। त्यहाँ बसेर सिस्टम चलाउने सिस्टमेटिक अवस्थाले
तपाईँलाई विश्वास छ 2/3 ल्याउँछ राजसभाले बालेन र रवि मिल्दा?
यो देश, बालेन र रवि नभन्नु न, यो देशको युवा एक हुनुहुन्छ।
तपाईँहरूलाई काउन्टर अहिले पूर्वको धरानबाट चाहिँ मेयर हर्क साम्पाङले विदेशीका दलाल हुन् भनिरहनु भएको छ। तपाईँहरू भनेको विदेशी दलालहरू हो र विदेशीको डिजाइनमा चाहिँ बालेन र रवि एक ठाउँमा उभिएका छन्। यिनले देशलाई चाहिँ परिस्थिति आउँदा जेसुकै पनि गर्न सक्छन्, विदेशीका एजेन्टहरू भनेर भन्नुभयो। के आरोप लगाउनु, के भन्नुहुन्छ तपाईँ हर्कजीले?
एकदम म उहाँलाई सम्मान गर्न चाहन्छु।
किन तपाईँहरूप्रति कटाक्ष सुरु गरिरहनु भएको छ?
हाम्रो हर्कजीलाई म सम्मान गर्न चाहन्छु, उहाँ पनि हाम्रै एजको अलिकति बढी होला, उहाँ युवा हुनुहुन्छ। तर हर्क साङपाङजीले जुन माटोको एउटा चाहिँ नारा बोकेर हिँड्नु भएको छ नि, तपाईँले औषधि गर्नुपर्छ है, पहिला आफ्नो चाहिँ शरीरको औषधि गर्नुहोस्। तपाईँलाई मान्छेले मानेका छन्, तपाईँ कहिले बालेनलाई गाली गर्नुहुन्छ, कहिले हर्केलाई के अरे सरी यता रविलाई गर्नुहुन्छ, कहिले रवि ठिक भन्नुहुन्छ।
ए
तपाईँको आफ्नो काम के हो, जिम्मेवारी, काम कर्तव्य पुरा गर्नुहोस् न, तपाईँसँग जनता त्यसै आउँछन् नि। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तपाईँलाई भेट्न पनि त धरानसँग पुग्नु है, ठिक छ।
विदेशीका दलाल हुन् भनेर भन्नुभयो क्या तपाईँहरूलाई?
उहाँले त्यो एउटा कुरा के छ भने हो होइन, ठिक छ त, उहाँले भन्नु पनि, उहाँ पनि एउटा नेपाली नागरिक हो, फ्रस्ट्रेट नेपाली नागरिक हो
भन्नुभयो, हाक्का हाकी भन्दै हुनुहुन्छ उहाँले। यतिसम्म भन्नुभयो कि देश जलाउनेहरू एक ठाउँमा उभिए भन्नुभयो नि त, तपाईँहरूले जलाएको हो नि त भन्ने छ नि त।
है। कस्तो राम्रो कुरा उहाँले अध्ययन है, त्यही त देश जलाउनेहरू त आज चाहिँ उहाँ आफै जलिराख्नु भएको छ।
देश जलाउँदा आन्दोलन गर्न, आन्दोलन उचाल्नेहरू आज मिले भन्ने छ।
देश जलाउनेहरू भित्रभित्र त्यो होइन, जुन एउटा
जुन आरोप लागेको छ अहिले म्याडम, यो अलिकति क्लियर गरौँ न। यो त चुनावी एजेन्डा बनाउँछु भनेर हिजो अजय बाबुले भनेर पनि आइसक्नुभयो।
हजुर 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 हजुर
सिंहदरबार र देश जलेको आरोप बालेनलाई लाग्नेछ, सहकारी ठगीको आरोप तपाईँको सभापतिलाई र जेल ब्रेकको आरोप, यो दुईटा एजेन्डा चुनावी एजेन्डा बन्ने छ, तपाईँले लेखेर राख्नुहोस्। यसलाई कसरी खण्डन गर्नुहुन्छ तपाईँ? खण्डन गर्नु त बालेनका कारणले गर्दा देश जल्यो भन्ने छ, उहाँलाई लुसिफरको ट्याग लागेको छ, ब्ल्याक एनर्जीको आरोप लगाइएको छ, जसले जे जे भने, र जेल ब्रेक र सहकारीको ठगीको आरोप तपाईँको सभापति, यो दुईटा एजेन्डा उहाँहरूले बोक्दै हुनुहुन्छ, देश जलाउने र सहकारी ठग्नेहरू एक ठाउँमा उभिए।
यहाँलाई म के भन्छु भने
यसलाई कसरी खण्डन गर्नुहुन्छ? यसको अलिकति तपाईँबाट प्रतिक्रिया जान्नु।
एकदम सर्टमा दिन्छु। जुन एउटा बालेनजीले सिंहदरबार जलाउने भन्नुभयो, यो 35-38 वर्षदेखि रुष्ट भएका नेपालीहरूले जुन आफूले यो देशमा अवसर नपाउनु, झुठा मुद्दा लाग्नु, यो रविलाई मैले परै राखेर भने यहाँहरूलाई म भन्छु धेरै नेपाली नागरिकहरूले न्याय पाउनुपर्ने व्यक्तिले न्याय नपाउनु र उहाँहरूकै कार्यकर्ताहरूबाट चाहिँ धेरै देखिराख्नु भएको छ सामाजिक सञ्जालतिर पनि। अब जुन एउटा लुसिफर भनेको लुकेर गर्ने राजनीति गर्ने व्यक्ति कि के भन्ने बुझिन्छ होइन। अब के पनि अर्को भन्न चाहन्छु भने बालेन्द्रले सिंहदरबार जलाउने कार्य गर्नु पनि भएको होइन। एउटा युवालाई 23 गतेमा उहाँले म पनि जेनजी हो तर म कार्यकारी चाहिँ एउटा भूमिका रहेको भएर तपाईँहरूसँग आएर म साथ दिन सक्दिनँ, त्यस कारणले तपाईँहरू शान्त भद्र भएर चाहिँ आफ्नो माग पुरा गर्नुहोला भनेर शुभकामना दिनुभएको थियो, ताकि यस्ता चाहिँ होनहार एउटा 11-12 पढ्ने 17-18 वर्षका नानीहरूलाई पड्याङ पड्याङ गोली ताकी ताकी टाउकामा हानेर चाहिँ ढाल्ने जुन निवर्तमान सरकारका प्रत्येक सांसद, प्रत्येक मन्त्री, प्रत्येक चाहिँ मन्त्रीमण्डलका व्यक्तित्व र प्रधानमन्त्रीले लिनुपर्छ। र एउटा कुरा यहाँलाई भन्छु, र रविजीलाई राज्यले सुरक्षा दिन नसकेका कारण, सुन्नुहोस् है, राज्य संरचनाले जुन प्रशासनले सुरक्षा दिन नसकेका कारण उहाँले नै तपाईँको ज्यान बचाउनुहोस् भनेका कारण उहाँ चाहिँ निस्किन पनि बाध्य हुनुभयो। किन निस्किन भनेदेखि उहाँलाई त परिवारको जिम्मा लाएर पठाएको हो नि त।
बालेन र रविको उदय या जसरी एकताले देशमा यदि उहाँहरूको बहुमत आयो, प्रधानमन्त्री बन्नुभयो, त्यो परिस्थिति आउला।
भने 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 यो देशका 23-24
यो देश नेपाल रहन्न, यो देश युक्रेन बन्छ भन्छन् मान्छेहरू।
यो
जेलेन्स्की उत्पादन गर्ने खेल भयो भन्छन् नि मान्छेहरू, कम्युनिस्टहरूले भनिरहनु भएको छ, अरूहरूले भनिरहेछन्।
देशलाई जसले यो देशलाई
यो देशमा फेरि एउटा कलाकारलाई नेता बनाउने र जेलेन्स्की मोडलमा देशलाई लग्न खोजिँदैछ।
यसरी यो कुरा के चाइनाको राष्ट्रपति आएर भनेको छ, इन्डियाको प्रधानमन्त्री आएर भनेको छ?
सही हो गलत हो? सही।
छैन नि। यही देशका ती नागरिक जुन यो देशलाई युक्रेन बनाउने नागरिकहरूले भन्नुभएको होइन।
हो नि। यो त प्रश्न हुनुहोस् न। अब नेपाली जनतासँग उहाँहरू भोट माग्न जाँदा के भने 23 र 24 को हत्या ती साना बालबालिकालाई हाम्रै प्रशासनले मारेको हो, यता प्रहरी प्रशासनले नागरिकलाई मुठभेड गराएर मारेको हो, सिंहदरबार हामीले नै जलाएको हो, एउटा सेतो टावर बनाउँदा मैले बनाएँ, भ्यू टावर बनाउँदा मैले टावर बनाएँ भन्ने चाहिँ सत्ताले शक्तिले आज चाहिँ यो देशलाई दुर्गति भएको अर्थात् यो देश चाहिँ नरसंहार गरेको उहाँहरू माफीको लायक हुनुहुन्छ? म पनि हिजो यो देशको जेनजी होइन र म नि कलेज पढ्दा यही भन्थेँ, भ्रष्टाचार विरुद्ध लड्नुपर्छ। खोइ म लडेको लडेछु यो देशमा, अब कहिलेसम्म लड्ने, कहिलेसम्म लड्ने ल भन्नुहोस् त। अनि उहाँहरूको के जय जयकार गरिदिनु पर्ने? अब यो देशमा उहाँले पटक पटक गृह युद्ध कसले गरेको, कसको डिजाइनमा भएको? यी फ्रस्ट्रेट मात्र होइन, हजुरको पीडित, यो देशको माया, यो देशलाई एउटा चाहिँ स्याडोमा राखेका भिजन भएका, मिसन भएका व्यक्तिहरूले यो देशलाई आज अवसरको रूपमा लिएको छ, चुनौतीको रूपमा लिएको छ, जिम्मेवारीको रूपमा लिएको छ। यो देश बनाएर छोड्नुपर्छ यो एउटा चाहिँ यो भिजनले भन्ने चाहन्छु। चाहे यसमा बालेन, यसमा रवि भन्ने होइन, सारा नेपाली एक भएर यो मिसन भिजनमा आएर यो देश आज चाहिँ तपाईँको 35-40 वर्षदेखि यो देशले दुःख पाएको छ, राहतको एउटा चाहिँ महसुस गरेको छ। मैले अब केही दिन म पनि त हिँड्छु, चारैतिर हिँड्छु, म रासोपा भनेर हिँड्या होइन नि त।
चुनाव उठ्नुहुन्छ नि तपाईँ, तराईमा जित्न सक्नु होला?
म उठ्छु, चुनाव उठ्छु, म प्रत्यक्ष, मेरो स्वभाव त गृहमन्त्री हुनेछ, बुझ्नुभयो नि।
काठमाडौँ उठ्ने कि महोत्तरी उठ्ने?
सिस्टमले दिने हो भने अरूलाई करप्सन गर्न पनि हुँदैन, म करप्सन गर्दिनँ, मेरो नेचर गृहमन्त्री छ भन्दै गर्दा मैले भोलि गृहमन्त्री नै पाउँछु त। यहाँले भनेको जस्तो बालेनको नेचर भन्नुभयो नि, कुर्सीले देखाउने कुरा हो। सडकमा आउँदा ऊ
तपाईँ चुनाव जित्नुहुन्छ?
जनताले जित्छन्, जिताउँछन्।
अघिल्लो पटक त जित्नु भएन,
यो मेरो ठाउँ थियो। म त एउटा यहाँलाई एउटा कुरा भन्छु, म जस्तो म झापामा जन्मिएर काठमाडौँ हुर्किएर तराईको त्यस्तो चाहिँ हजुरको चाहिँ अब दिउँसै मान्छे मार्ने, प्रहरी मार्ने मान्छेहरूलाई आरोप लागेको त हो नि त, लागेको हो नि त।
यो पटक काठमाडौँ उठ्ने कि तपाईँ तराईमा उठ्ने?
उहाँहरूलाई दलले निकासा त दियो नि होइन, दलले फुत्काइदियो। उहाँहरूको दल ठुलो थियो, उहाँहरूमा आपराधिक मानसिकता भएका व्यक्तिहरूले गर्दा उहाँलाई उन्मुक्ति दिनुभयो। त्यस्तो ठाउँमा गएर एउटा छोरी मान्छे चुनावमा लडिरहँदाखेरि तपाईँको चाहिँ 2200-2400 चाहिँ प्रत्यक्ष र 8000 समथिङ मोट एक्लै त्यहाँ न चाहिँ हजुरको चाहिँ समानुपातिक उम्मेदवारले सघायो, न कसैले सघायो, न कसैले, एक्लै त्यति हिम्मत गर्नु आज मधेसमा नि घन्टी बजिया छ। अब यहाँलाई म के भन्छु भने त्यो हिम्मत गर्ने पहिलो व्यक्ति म हो, त्यसै कारणले भन्छु म जस्तो व्यक्ति गृह होइन, म महोत्तरीबाट लड्दिनँ।
त्यसपछि यसपटक पनि महोत्तरीमा जाने, महोत्तरी चुनाव लड्ने होइन?
किन लड्दिनँ भने होइन, यस्तो हजुरलाई यहाँ के भन्छु भने हिमाल होइन, मैले दिएको छुइनँ, म समानुपातिकमा बस्ने महिला नै होइन।
तपाईँ कहाँ जाने त चुनाव लड्ने? समानुपातिकमा जाने? लिस्ट दिनुभयो
यसरी च्यालेन्ज दिन्छु कि म उठ्ने हो, उठ्ने र नेपाली जनतालाई एउटा म के कन्भिन्स गराउन चाहन्छु भने चाहिँ 165 जना प्रत्यक्ष उम्मेदवार मध्येको एउटा यो राज्यसँग, यो राज्यको चाहिँ जुन व्यतिथिसँग पटक पटक जुन म 6 कक्षामा जाँदा पढाइ भएन भनेर शिक्षा मन्त्रालय जाने एउटा छोरी हो, जो पनि लिखित आज मेरो बच्चाहरूलाई लुगा लगाइदिनुपर्छ भने त्यो व्यक्ति पटक पटक देशका लागि लडिरहेछ।
अनि के गर्ने? चुनाव उठ्ने? उठ्ने हो नि। ल,
भोलि गएर कुनै पनि चाहिँ पद यो भन्दिनँ म, चाहे म भोलि केही नभएर होइन, चुनाव होइन, म चुनाव जित्ने होइन, म सिस्टम जित्न खोजिरहेको छु।
पहिले चुनाव जित्नुहोस्, पहिले चुनाव जित्नुहोस्। ठिक छ, पहिले त चुनाव जित्नु पर्यो, चुनावमा जानुहोस्, शुभेच्छा शुभकामना छ।